दिल्लीराम खनालसँग रहेर आज हामीले अध्यागमन विभागमा अख्तियारले छापा हानिसके पछाडि तीर्थराज भट्टराई जो अध्यागमनका हाकिम हुन्, उनी सहित अन्य ब्युरोक्राट्सहरूले जसरी भिजिट भिजामा गएका आम नागरिक, गरिब नागरिकहरूसँग, मजदुरहरूसँग जसरी असुरी धन्दा चलाइरहेका थिए, त्यसको नेक्सस अन्तत गृह मन्त्रालयसम्म छ। त्यसको नेक्ससको प्रमुख भनेको गृहमन्त्री तालुकदार मन्त्री रमेश लेखक नै हो भन्ने खालका बयानबाजीहरू आइरहेको बेलामा अन्तत हिजो र आज पनि गृहमन्त्रीले राजीनामा दिने कुनै छाँटकाँट नदेखाएपछि काङ्ग्रेसभित्रै यसले ठुलो एउटा बहसको पाटो बनाएर लिएको छ, जहाँ काङ्ग्रेसका नेता शेखर कोइराला र अर्का सांसद डाक्टर सुनिल कुमार शर्माले तत्काल गृहमन्त्रीले राजीनामा दिनुपर्ने अडान उनीहरूले आफ्नो वक्तव्यबाट दिइरहेका छन्, जसले गर्दा अब गृहमन्त्री लेखकमाथि थप समस्या आइपरेको छ। अदालतसम्म मुद्दा पुगेको छ, प्रधानमन्त्री कार्यालयसम्म निवेदन पुगेको छ र अब यही बिचमा 15 गतेदेखि राजावादीहरूको आन्दोलन पनि थप छ। अब यसले गर्दा सरकारको अकर्मण्यता, सरकारको भ्रष्टाचारमा लिप्त भएको, सरकारका अनेकन काण्ड फन्डा आइरहँदा अब राजावादीहरूको आन्दोलनलाई, मोमेन्टलाई कति बल पुग्ने हो भन्ने खालको अनुमान पनि गर्न थालेको छ। र यसका साथसाथै आज प्रधानमन्त्री ओलीले राजावादीहरूप्रति प्रतिकारात्मक अभिव्यक्ति दिनुभएको छ। उहाँले भन्नुभएको छ, अब यो अब चिहानमा पुगेको राजतन्त्र बिउतिँदैन, जुन पूजापाठ गरे पनि जे गरे पनि अब केही उपाय बाटो लाग्नेवाला छैन। राजा हो देश बचाऊ भन्नेहरूले वीरेन्द्रको कुरा किन गर्दैन भनेर उहाँले खरो अभिव्यक्ति दिनुभएको छ र आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ, राजावादीका गतिविधिलाई, कार्यक्रमलाई निगरानीमा राखेर दबाउने कार्यक्रमको तयारी गर्नु भनेर उहाँले चाहिँ कार्यकर्तालाई निर्देशन दिनुभएको छ। यही बिचमा अब के हुन्छ देशको राजनीति भन्ने छ। कुराकानी गर्छौँ दिल्लीराम खनालसँग। सर, स्वागत गरेँ यहाँलाई, नमस्कार।
ल नमस्कार, धन्यवाद। सर्वप्रथम मैले पहिले चाहिँ विनम्रतापूर्वक के आग्रह गर्न चाहेँ भने मलाई पटक पटक अनाहकमा विवादमा ल्याउने काम होइन गरिँदो रहेछ होइन।
हजुर।
जस्तो सम्बन्धित प्रशासनलाई पनि मैले चाहिँ के आग्रह गर्न चाहेँ भने मैले बोलेका चाहिँ नि जति पनि चाहिँ अभिव्यक्तिहरू छन् नि त्यो सानो क्लिप काटेर चाहिँ रिल्समा टिकटकतिर कता कता चाहिँ हालेर चाहिँ नि विवादमा चाहिँ तपाईँको चाहिँ जोडिने काम हुँदो रहेछ कि। जस्तो अस्ति भर्खरै पनि चाहिँ नि तपाईँको चाहिँ नि जुन राजावादी भन्ने शब्द प्रयोग गर्नुभयो नि त, कामचोर, अल्छी, एकतामा नआउने, एकतालाई भान्ने र राजाको चाहिँ तस्बिर देखाएर तपाईँको आफ्नो रोटी सेक्ने त्यो किसिमका चाहिँ राजावादीलाई सिस्नो पानी लाउनुपर्छ भन्ने चाहिँ मैले त्यो भनेकै हो। के गरेछन् भने त्यो ट्याक्क काटेर राजावादीलाई सिस्नो पानी लाउनुपर्छ भनेर भाइरल गरेछन् होइन। त्यसो भए हुनाले मैले चाहिँ त्यो होइन, मैले विनम्रतापूर्वक चाहिँ के आग्रह गरेँ भने प्रशासनलाई त्यस्तो चाहिँ फेरि पनि कुनै अंश काटेर राखेछन् भने नम्बर मैले चाहिँ 9851026574 ल के हो यो कुरो चाहिँ पुरा भिडियो लिएर आउनुहोस् भन्नुहोस् है।
तर खैर केही छैन दिल्लीराम सर, अब
अनि जसले चाहिँ त्यसो गर्छ अब ठोक्ने चाहिँ उसलाई मुद्दा
तपाईँले धेरै मुद्दा खेपिसक्नुभयो, अहिले पनि तारिक धाउँदा धाउँदा हत्या भइसक्नु।
है। त्यो 14 गते चाहिँ तपाईँको चाहिँ बकपत्र छ पूर्व चाहिँ तपाईँको चाहिँ प्रधान सेनापति प्रभुराम शर्मासँग होइन। अब उहाँलाई पनि मैले विनम्रतापूर्वक आग्रह गरेँ
तर आक्रामक रूपमा प्रस्तुत हुनुहुन्छ नि कहिलेकाहीँ तपाईँ।
होइन, त्यो त तपाईँको चाहिँ जस्तो क्रिया उस्तै प्रतिक्रिया हुन्छ नि त। विनम्रतापूर्वक उहाँ चाहिँ उहाँलाई आग्रह गरेँ नागरिकलाई लिएर आउनुहोस्, म पाँच थर होइन आठ राईको होइन, आठ राईको चाहिँ उता
आठराईको पानी त तपाईँले पिएको आठराईको बालुवाटारतिर। खैर, अब हामी विषयवस्तुको प्रारम्भ गर्नेवाला थियौँ। अब एउटा त्योभन्दा अगाडि बदनाम होस् गुमनाम नहोस् भन्ने एउटा डायलग छ।
हजुर
तपाईँ जनतामाझ लोकप्रिय हुनुहुन्छ, चर्चित हुनुहुन्छ, तपाईँका अभिव्यक्तिहरू जनताले मन पराउनुहुन्छ, यो नै ठुलो कुरा हो। र शुभारम्भ गृहमन्त्री रमेश लेखकको राजीनामा काङ्ग्रेसभित्रैबाट डाक्टर सुनिल शर्मा र शेखर कोइरालाले माग गरेका छन् होइन। अब काङ्ग्रेसभित्रैबाट फसाद परेर देखिन्छ गृहमन्त्री, के राजीनामा देला त के अनुमान गर्नुहुन्छ तपाईँ?
होइन, राजीनामा त ल ठिकै छ दिने अरे होइन, के को आधारमा राजीनामा दिने त्यो त चाहियो होला नि त। मैले सामाजिक सञ्जालमा हेरेँ चाहिँ धेरैको चाहिँ तपाईँको अन्तर्वार्ता पनि मैले सुनिरहेको छु, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने चाहिँ आवाज उठिरहेको छ।
हो, नैतिकताको आधारमा दिनु, नेताले त नैतिकताको आधारमा राजीनामा दिनु पर्यो नि।
मैले होइन, मैले नजानेको कुरो गणतन्त्रमा नैतिकताको पनि प्रश्न उठाउनु पाइन्छ भने त्यसो त पशुपतिजीको चाहिँ तपाईँको गाना नै बेन गर्दै भइगयो नि, लुट नसके लुट पाइँदैन नि गणतन्त्रमा, कहाँ पाइन्छ?
ए, नैतिकताको प्रश्नै उठाउन पाइँदैन त भने, किन पाइँदैन? राजनीतिमा त नैतिकता हुन्छ, इमान हुन्छ, जनताप्रति प्रतिबद्ध हुनु पर्यो, जिम्मेवार हुनु पर्यो।
अनि एकछिन उहाँहरूले भनेको चाहिँ नि तपाईँको के छ भने के का लागि राजनीति गरे भन्दा जनताको लागि भन्नुभएको छ। लेखकजीको पनि त्यही हो नि त आशय। अनि जनताकै लागि चाहिँ तपाईँको के छ भन्दाखेरि उहाँहरूले राजनीति गरे भने तिनै जनतालाई चाहिँ तपाईँको सेटिङ मार्फत चाहिँ बाहिर लाने भन्ने कुरो त आएछ नि त। दैनिक 50 लाखको मात्रै कुरा आएछ बिचरा, ल हेर्नुहोस् त।
जनताबाट चाहिँ तपाईँको
ठुलो एमाउन्ट होइन भने 50 लाख भनेको डिलीराम खनाललाई सानो एमाउन्ट भयो 50 लाख दिनको।
होइन होइन, सुन्नु न, 50 लाख पनि चाहिँ तपाईँको चाहिँ हानिसके पछाडि ठुलै हान्नु भन्छु कि, कुरा बुझ्नु भएन। मान्छे बेच्दा छ कसै 50 करोड त दैनिक जम्मा पार्नुपर्छ नि त, अलग अलग भाउमा बेचिदिने जनता। तर यो छानबिनको क्रममा छ, सुन्नुहोस् है, पुष्टि भएको छैन, पुष्टि चाहिँ भएको छैन है,
भएको छैन, आरोप मात्रै लागेको।
आरोप लागेको छ। आरोप लाग्दैमा नैतिकताको कुरो गर्न चाहिँ मिल्दैन गणतन्त्रमा। त्यसो हो भने 70 करोडको आरोप लाग्ने उनले चाहिँ राजीनामा दिएको थियो नि त, उनी त छुटे 13 मास प्रकरणमा, ज्ञानेन्द्र बहादुर कार्की पनि त छुटे नि। अन्त एउटा चाहिँ बर्सेट काजीलाई मात्रै खाँच्ने हो त, यसको जवाफ चाहिँ कोसँग माग्ने अरे सुनिलजी चाहिँ
भनेपछि तपाईँको अडान भनेको अहिले रमेश लेखकले राजीनामा दिनु पर्दैन नैतिकताको आधारमा।
म त राजीनामा दिनुपर्छ भन्ने पक्षमा चाहिँ छैन।
तर चौतर्फी रूपमा हेर्नुहोस् त, कङ्ग्रेसभित्रै बाँडो भैलो छ, अरूको त कुरै छोडिदिनुहोस्।
अहिले भाँडभैलो कहाँ मात्रै छैन, एमालेमा छैन, माओवादीमा भाँडभैलो छैन, कुन पार्टीमा चाहिँ भाँडभैलो नभएको मलाई एउटा दल देखाइदिनु न जो सदनमा चाहिँ प्रतिनिधित्व गरिरहेको छ।
भनिसके पछाडि अब यो चाहिँ अब जसरी आयो नि यो अहिले
ती हाकिम पनि उस्तै रहेछन् कि, त्यत्रो चाहिँ गएर कति दुःख गरेर सर गरेर त्यहाँ पुर्याइदिएको छ, त्यसरी गृहमन्त्रीकै नाम लिने हो त। अनि फेरि कसरी घुमाइदिन्छन् त।
तीर्थराज भट्टराई
सुन्नु न, भट्टराईजीको त कुरो यस्तो छ नि त, यति हाँस उठ्छ। खुमबहादुर खड्कालाई सम्झेँ कि मैले ठ्याक्कै, खुमबहादुर खड्कालाई गिरिजा प्रसाद कोइरालाले फोन गरेछ, खुमबहादुरजी भोलि चाहिँ 8 लाख रुपियाँ रेडी गर्ने भने, त्यो तपाईँको चाहिँ 48-49 टाकाको कुरा हो।
ठुलो एमाउन्ट आजको 8 करोड।
त्यो तपाईँलाई पुस्तक चाहियो भने म तपाईँलाई दिन्छु, अध्ययन गर्नु होला। अनि खुमबहादुर खड्का यत्रो यत्रो मुख लाएर चाहिँ मन्त्री हो नि त मन्त्रालयमा, अनि सचिवहरूले पनि चाहिँ मन्त्री चाहिँ अब एकदम चाहिँ यस्तो छ के हो त भन्ने त हुन्छ नि त। अनि सचिवज्यू मलाई प्रधानमन्त्रीज्यूले यति एमाउन्ट चाहिँ राखिदिनु भनेर चाहिँ हिजै फोन गर्नुभएको थियो, एकदम तनावमा छु म, कहाँबाट ल्याउनु त्यत्रो पैसा भन्ने कुरो भएछ। अनि ए ल भइहाल्छ नि भनेर अनि सचिव मार्फत यसमा साइन गरिदिनु न, 8 काठामा 10 आयो। हप्ता दिन पछाडि फेरि गिरिजाले फोन गरे खुमबहादुर खड्कालाई, यति पैसा यति पैसा यति पैसा यति पैसा, अनि नदिउँ भन्ने फेरि त्यही सचिव। अनि कहाँबाट चाहिँ दोहन गर्नुपर्छ भन्ने कुरो त कर्मचारीले सिकाउँदैन नेतालाई।
सिकाउने हो, सिकाउने नै कर्मचारी।
अनि त्यसरी नाम बोलिदिनुहुन्छ।
लास्टमा गएर फसाउने ठाउँमा चाहिँ गिरिजाबाबु नै रहे भन्ने कुरा पनि छ।
अनि हो नि त्यो त खुमबहादुर खड्काले पटक पटक भनेको छ नि, मलाई चाहिँ भ्रष्टाचारमा चुर्लुमा डुबाएकै चाहिँ मेरै चाहिँ पार्टी सभापति एवं गिरिजा प्रसाद कोइराला। उही यहाँ चाहिँ तपाईँको चाहिँ प्रज्ञा भवन छ नि, त्यो एउटा कार्यक्रममा खुमबहादुर खड्काले केसम्म भन्यो भने त्यो बग्रा खोलामा चाहिँ उनलाई चाहिँ विवाद बनाएर चाहिँ के छ भन्दाखेरि त्यो जुन मुद्दा चलाइयो नि त, त्यो अप्पर कर्णालीकै जस्तो लाग्छ मलाई होइन, त्यो फाइल चाहिँ लानुपर्ने अरे खुमबहादुर खड्काले नै भनेको है, त्यो लानुपर्ने चाहिँ नि इन्डियामा। गिरिजा चाहिँ भ्रमणमा जाँदाखेरि खै त्यो फाइल भन्दाखेरि छैन छैन नि त। अनि जलस्रोत मन्त्री खड्का त्यो बेला, अनि यो आइएसआईको एजेन्ट हो, यसले चाहिँ तयार गर्दैन, त्यही भएर ल्याइन भनेर गिरिजाले भनेपछि खुमबहादुरको चाहिँ राजनीति भविष्य ओह्रालो लागेको त्यो प्रकरण देखिरहेको छ कि।
ओह्रालो लागेको हरिणको चालमा
हेर्नु त, आफ्नै पार्टी सभापति आफ्नै प्रधानमन्त्रीले त्यो किसिमको फेरि यस्तो छ नि त, खुमबहादुर खड्कालाई त बाहिर गिरिजाले जतिसुकै जे भने पनि खुमबहादुरको ठाउँमा त सुजातालाई इस्टाब्लिस गराउनु थियो नि त।
भनेपछि
ल हेर्नुहोस् त,
अब यो लेखकको ठाउँमा चाहिँ कसलाई इस्टाब्लिस भयो?
यो यस्तो भयो नि त। अब अहिले चाहिँ तपाईँको काङ्ग्रेसमा भाँड भैलो भन्नुभयो नि त, यो आगामी चाहिँ तपाईँको नेपाली कङ्ग्रेसको महाधिवेशनमा गगन सर्वेसर्वा हुन खोजिरहेछन् कि, त्यसका लागि को को हुन् त सम्मानित चाहिँ सभापति त्यो हो नि त।
लगाम लगाउनु
त्यो हिसाबले चाहिँ तपाईँको वर्षे पनि फर्साइयो, अब के के गरे बाप होइन, उनीहरू नै जानु, तर टार्गेटमा चाहिँ परे, टार्गेटमा चाहिँ परे।
भनेको यो गगन थापाले लगाएको चाहिँ घोडाको लगाम जस्तो लगाम तानेपछि पछाडि खिचिनु पर्यो नि घोडा।
अब यस्तो छ नि त, जस्तो भोलिका दिनमा चाहिँ देउवाले पनि छोड्दाखेरि कुन चाहिँ विश्वास पात्रलाई छोडिदिने त, उनलाई पनि अरू यो देशको जनताको चिन्ता होइन बिचरा। र भोलिका दिनमा तपाईँको चाहिँ के छ भन्दाखेरि
कसको चिन्ता छ त्यसरी बाध्यवाला भन्नुहोस् त?
आफ्नो श्रीमती र छोराको छ नि चिन्ता, कहाँ यहाँ देशको जनताको कुरो गरिरहेको नि।
होइन, देशको जनताको चिन्ता छैन भने शेरबहादुर,
त्यो चाहिँ तपाईँको टिकापुर जग्गामा फसाइदिएला कि चाहिँ यता भुटानी शरणार्थीमा चाहिँ तानिदिएला भन्ने सानो चाहिँ त्राइमाम छन् बिचरा, पीडा छ नि उनलाई,
त्यत्रो चाहिँ सभापतिलाई पीडा हुन्छ भने
हुँदैन त। त्यो विधानमा चाहिँ तपाईँको सधैँ चाहिँ बाँचुन्जेल त सभापति हुन त पाइँदैन
भनिसके पछाडि रमेश लेखक महामन्त्रीसम्म भोलि बन्न सक्छन् भन्ने कुराले यो तानिएको त्यसो भए अहिले लगाम
होइन।
ओ लगाम हो नि त त्यो त।
घोडाको त्यो दगुर्ने घोडाको लगाम ताने चाहिँ
होइन, मैले अघि नै यहाँलाई निवेदन गरेँ, जब चाहिँ तपाईँको कार्की र चाहिँ तपाईँको के छ भने बाँसखोटा चाहिँ तपाईँले उन्मुक्ति पाउँछन्, अनि बस्नेतमा चाहिँ जागिन्छ किन भने कि तेह्र मेस प्रकरणको कुरो गरिरहेको छु।
बस्नेतलाई बलेको पोको बनाइयो।
हेर्नु त,
खैर, अब 13 गते जवाफ दिन्छु भनेर भनेका छन् गृहमन्त्रीले। कस्तो जवाब?
अनि महिनै पछि 13 गते आउँछ, कुन महिनाको 13 गते त्यो त प्रश्न आएको छैन नि त।
भोलिको 13 गते।
भोलिको होइन, भोलि 12 पर्सि 13। ए बाबा, त्यो त 13 गते पो भनेको छ नि त। कुनै पनि काम चाहिँ निश्चित जुन घोषणा गरेको छ नि, एउटा काम भएको रेकर्ड छ र कुनै पनि नेताले बोलेको, अनि लेखकले बोलेको चाहिँ पुरा हुनुपर्ने। आइसक्यो त गृह मन्त्रालय, मन्त्रालय संलग्न छैन भनिसक्यो। हामीले त राज्यको चाहिँ निकायले जे दिन्छ त्यो मान्नु पऱ्यो नि त, होइन र?
तपाईँ अब यो किन कसरी अहिले गृहमन्त्री रमेश लेखकको भक्त हुनुभयो यस्तो?
भक्तको कुरो होइन भने कि 13 गते महिनै पछि 13 गते हुन्छ नि त भने, अनि कुन महिनाको 13 गते चाहिँ चाहियो भन्ने
यो ठ्याक्कै भन्नुहोस्, राजीनामा दिनु पर्दैन नि त्यसो भए।
पर्दैन।
नैतिकताको आधारमा राजीनामा दिनुपर्ने ठाउँ छैन।
त्यसो भने एउटा हिन्दू, सुन्नु न, हिन्दूको बच्चा, हिन्दू 9-9 महिना चाहिँ आमाको कोखमा बसेर चाहिँ जन्मिया मुलुकको चाहिँ बहालवाला प्रधानमन्त्री, तपाईँको चाहिँ नि जानकारहरूको भनाइलाई आधार मान्ने हो भने त्यो चाहिँ नि कोरियाको चाहिँ त्यो मुन भन्ने त्यो अन्तर्राष्ट्रिय हतियार तस्कर भन्छन्, त्यसको मूत्र र वीर्यबाट चाहिँ मिसिएको चाहिँ तपाईँको वाइन चाहिँ तपाईँको चाहिँ तारागाउँ यात्री एजेन्सीमा चाहिँ सम्मेलन गराउँदा हुन्छ। अनि त्यस्ता व्यक्तिको चाहिँ
कहिलेकाहीँ त औषधिको रूपमा पनि खान्छ नि मान्छेले, यो छोडिदिनुहोस् नि कुरा।
सुन्नु न, त्यस्ता व्यक्तिको चाहिँ तपाईँको चाहिँ नैतिकताको प्रश्न चाहिँ नउठ्ने, नउठाउने। लेखकले के गरे बिचरा, जाबो 50 लाख ती तपाईँले चाहिँ एकजना हेमन्त सेडाङ भन्ने भाइ छ नि चितवनका, सुन्नुभयो होला नि उनको एउटा अन्तर्वार्ता, त्यो महाकाली बेच्ने बेला केपी ओलीलाई चाहिँ नि तपाईँको चाहिँ 6 ट्रक पैसा चाहिँ भागमा पऱ्यो रे, त्यो पैसा देखेर उसले डरे भनेर त उनले बोलेका छन् नि। ए अनि देश बेचुवाहरूको चाहिँ नैतिकताको प्रश्न नउठ्नु।
6 ट्रक।
हेर्नुहोस् है, तपाईँको चाहिँ गिरिबन्धुका प्रकरण उठ्ने कति नैतिकताको कुरो नउठ्ने, ओम्नी यति यी जति पनि चाहिँ प्रकरणहरू छन् कसैको चाहिँ नैतिकताको प्रश्न नउठ्ने हो। धर्म बेचेर खाने, यो त धर्म बेचेर चाहिँ तपाईँको चाहिँ खानेहरू भन्छ त्यो देशद्रोही अन्तर्गत गनिन्छन् नि त, उनीहरूको चाहिँ तपाईँको चाहिँ के छ भने प्रश्न चिन्ह खडा नहुने। जनताले ल ठिक छ अब राम्रो मेन पावरले भिसा दिएन, ल सेटिङमै पठाइदिउँ त भनेर यसो अलिकति सेवा शुल्क लिएर बिचरा 50 लाख जति अब भागमा पर्थ्यो अरे है, त्यति बिचरा लिने चाहिँ लेखकलाई चाहिँ पानी खेतो गर्न पाइन्छ?
पानी खेतो।
हेर्नु त, त्यो त के रहेछ भने देखे स्रोत
अनि तपाईँले प्रशंसा गरेको हो कि आलोचना गरेको हो?
होइन, कसरी बुझ्नुहुन्छ तपाईँले? होइन, जम्मा जम्मी मुलुकको गृहमन्त्री, सुन्नु न, होइन सुन्नु, अघिल्लो चाहिँ गृहमन्त्री एकजना चाहिँ अहिले सर्वोच्चले नि ल तिमी चाहिँ यहाँ पूर्वपक्षको लागि जेलमै बस्दै गर, तिमीलाई अहिले तत्काल चाहिँ यो प्रमाणले के छ भन्दाखेरि निर्दोष चाहिँ भन्न सकिएन, पछि निर्दोष हुने पुष्टि गर्यो भने छोडौँला भन्ने कुरो त आयो नि।
के यो झापाली कुरा हो? त एउटा कुरा छ कि दिल्ली सर, के छ भने नि झापालीहरूको कुरा बुझ्नलाई 4 पटक सुन्नुपर्छ, 4 पटक सुन्दा पनि मान्छे अल्मलिन्छ भने चाहिँ।
सुन्नु सुन्नु, हजुर तपाईँले त्यो भन्नुभएको छ, मैले के सुनेको थिएँ भने त्यहाँदेखि तपाईँको चाहिँ के छ भने गैँडालाई गाउको तिलायो भने 6 महिना पछाडि हाँस्छ भन्ने चाहिँ सुनेको थिएँ, छाला बाक्लो भएर होइन। भनेपछि झापालीको चाहिँ दिमाग चाहिँ सार्प नै रहेछ ल, यो पनि राम्रै कुरा गर्नुभयो। मैले के भनिरहेको छु भने
गैँडालाई कागती लगायो भने 6 महिना पछाडि हाँस्छ।
6 महिनापछि हाँस्छ कुरो त्यसो हो नि त। तपाईँको सुन्नु न, अब लेखक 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 भन्छन्, अनि अघिल्लो चाहिँ रछाने त्यो त मैले आरोप लगाएको होइन है, यो अदालतले पनि भनिदिइसकेको छ।
कृपया कृपया।
अब अदालतको कुरै म मान्दिनँ भन्ने हो भने त बेग्लै कुरो। र गृहमन्त्री दुईपल्ट भइसकेको रछानेले के चाहिँ भनिदिएका छन् भने त्यो बयानको क्रममा आयो नि, पत्रिकामा छापामा आएको कुरो। अनि दायाँ बायाँ बोल्नु फेरि अर्को मुद्दा चिट काट्लान् भन्ने चाहिँ तपाईँको डाँडोले हिर्काएको लोकले तरकारी थप्दा पनि तर्सिन्छ भने जस्तो गाह्रो छैन मलाई पनि।
तपाईँलाई गाह्रो छ।
अब कहाँ कहाँबाट पैसा कसरी आयो मलाई थाहै छैन भनेर अदालतमा तपाईँको चाहिँ के हो थाहा छैन भन्न चाहिँ पाइँदैन, थाहा छैन भनेर उन्मुक्ति चाहिँ पाइँदैन, त्यति पनि बुझेर छ। अनि ऊ चाहिँ टोकन महिनाको लागि चाहिँ नि 25 करोड चाहिँ क्रसर व्यवसायीबाट उठाइहाल्ने, क्रसर बन्द भनेर ठोकिहाल्ने, अकारण बन्द गर्ने अकारण खोल्ने, त्यस्तो पनि हुन्छ। अनि 25 करोड ठुलो ए ठिकै छ खेद्या होइन, मैले कहाँ खेदिएको छु, त्यो त अदालतको चाहिँ प्रक्रियामा गयो नि।
नै भइ खैरो जेल गएको मान्छेलाई नखेदौँ क्या, धेरै छोडिदिउँ क्या।
मैले भन्नु खोजेको सुन्नु न, तेरामेक्स प्रकरण भन्दा पनि त्यो सुन्नु न, त्यो सेक्युरिटी प्रिन्टिङ प्रेस छ नि, त्यहाँबाट पनि मोटो रकम चाहिँ नि रछानेले चप्कायो भन्ने हल्ला त त्यति बेलै चलेको थियो नि त।
तपाईँलाई पुलिसले खेद्छ, उसलाई पनि खेद्छ पुलिस सरकारले। अब दुइटै खेदिने पात्र हुन्।
भने त्यहाँ पनि अर्बौँको खेल थियो। भनेपछि ए अर्बौँका पछि चाहिँ नलाग्ने, जब बिचरा लेखकलाई 50 लाखको आरोप न लाग्यो हो, पुष्टि अहिलेसम्म भएको छैन, अनि किन पानी खेतो गरे भन्ने चाहिँ कुरो मेरो त्यो हो नि त। खानुपर्छ, लुट्नुपर्छ, लुट होइन, किन जनताले नि कति बेला भोट दिएपछि पटक पटक एकपल्ट दुईपल्ट होइन नि त, पटक पटक यिनीहरू यस्तै हुन् भन्ने थाहा हुँदा हुँदै
भनेपछि बाघे हो भने मुसाको शिकार गर्दैन बाघ,
अहिले गर्छ नि। यहाँ त बाहिर कागजी बाघ पऱ्यो नि त यिनीहरू, कागजी कागजी अँ भन्ने हरिजी नहुने कहाँबाट
कागती बाघ, ए कागजी बाघ। खै अब यो राजावादीको आन्दोलन डेट 15 गतेदेखि तयार हुनुहुन्छ। अब तपाईँ पनि आन्दोलनमा जाने होला तिन कुनेतिर,
म त मेरो बसाइ नि, मेरो बसाइ नै दिन्छ, मेरो बसाइ नै दिन्छ।
पुलिसको भाटा खाने।
अब जानु कि नजानु मैले भनेको चाहिँ नि
तपाईँहरूको जनकमान्डर त आज अब जन्मकैदको मुद्दा हुनुपर्छ भनेर अदालतमा माग दाबी
मागदाबी गर्न पाइन्छ, मागदाबी गर्न पाइन्छ।
जन्मकैद हालिदिनुपर्छ यसलाई, दुर्गा प्रसाईलाई।
अनि ए बाबा, अनि त्यो त पाइयो नि त, सरकारले त भन्छ नि त, सरकारवादी मुद्दा हो नि त यो त। अनि त दुर्गालाई चाहिँ भोलिका दिनमा अदालतले, मैले एउटा सूचना पनि पाएको थिएँ, आज सर्वोच्च पनि गएको थिएँ म होइन, दुर्गालाई यस्तो पनि हुनसक्छ है, जस्तो कुनै पनि चाहिँ त्यहाँ प्रमाणित हुँदैन है दुर्गाले चाहिँ त्यहाँ अपराध गरेको कुराहरू भन्ने पनि प्रश्न त उठ्यो नि त। अब दुर्गालाई त्यो जुन जुन चाहिँ अभियोग तपाईँले भने जस्तो लगाएको छ, सामान्य चाहिँ तपाईँको चाहिँ तारिकमा हो कि तब धरौटीमा हो कि रियाती हुने, अनि त सर्वोच्चको चाहिँ त गेटबाट छ नि बाहिर निस्किन साथ अर्को मुद्दा रेडी छ, पक्राउ पूर्ति चाहिँ तयारी, ल दुर्गाजी आउनुहोस् भनेर अहिले फेरि हनुमान ढोकाबाट टेकु सरेको छ, टेकुबाट त्यही सर्वोच्च अदालत अगाडिपट्टि चाहिँ सरेको छ, माइतीघर मण्डलदेखि थोरै अब पुर्याउने ती परिसरमा भन्ने कुराहरू पनि चाहिँ चलिरहेको छ। ल हेर्नुहोस्,
भनिसके पछाडि ढोकाबाट बाहिर, सर्वोच्चको गेटबाट बाहिर निस्किने बित्तिकै
बित्तिकै परिसर
फेरि हतकडी लाग्न सक्छ, त्यो सम्भावना देख्नुहुन्छ।
सम्भावना त्यो चाहिँ आज व्यापक
भने जिल्ला अदालतको, अहिले त जिल्ला अदालतको मुद्दा पऱ्यो, काठमाडौँ जिल्ला अदालतको गेटबाट बाहिर।
त गेटै के छ त। म त सर्वोच्चमा गएको थिएँ नि त, सर्वोच्चमा त्यो कुरा चलिरहेको थिएँ कि म त एउटा नकल उतार्न गएको थिएँ अनिल बाबाको चाहिँ केसमा मैले बन्दी प्रत्यक्षीकरण चाहिँ लागेको थिएँ।
खैर अब तपाईँको जनकमान्डर चाहिँ लगभग 15,
होइन मेरो नभन्नु न, त्यो 1111मा म छुइनँ भने के
तर तपाईँलाई मानेको त हो नि त, आन्दोलनमा त गएको हो नि तपाईँ।
ए बाबा, मेरो वर्षै नि म गए पनि नगए तिनै हुन्छ त, अब गर्ने के
बसाइ नै त्यहीँ तिन कुने
थाहा छैन तपाईँलाई, आउनु भएको छ जस्तो लाग्छ।
भाटा त खानु भयो नि त,
भाटादेखि भाटा नै खाने कुरो हो र, दाल भात तरकारी भयो पुलिस किन भाटा हान्ने मलाई?
पुलिसको भाटा। तर अब आन्दोलनको मोर्चामा मै हो नेता भनेर ढाका टोपी लाएर हिँडेपछि त खाइन्छ नि त होइन।
ढाका त त्यो चाहिँ तपाईँले भन्नुभयो होइन, विद्यार्थी हाम्रा छिमेकी गणेश दाई ढाका टोपी लाएर गएको छ, उनी पनि झन्डै परेन छन्।
अन्त क्याप लाएर हिँड्नुपर्छ,
होइन एउटा कुरो नभन्छ, ढाका टोपी भनेको त तपाईँको चाहिँ
ढाका टोपी लाएर दौर सुरुवाल लाएर राष्ट्रिय झन्डा लिएर हिँड्यो भने त यो राजावादी।
कहाँको चाहिँ तपाईँको चाहिँ राष्ट्र झन्डा भन्नुहुन्छ, ढाका टोपीसँग तर्सिन थाल्यो भनेको अहिलेका गणतन्त्रवादीहरू। ल हेर्नुहोस् त, ढाका टोपीसँग तर्सिने भने कस्तो व्यवस्था ल्याएछ वही टोली हो। ल हेर्नुहोस् त, यो के हो यो
भनेपछि ढाका टोपी देख्दा खङ्ग्रङ्गै हुन्छ यो अहिलेको सत्ता सरकार, जिब्रो टोक्नु पर्ने स्थिति छ।
ढाका टोपी? ल हेर्नुहोस् त, ढाका टोपीमा तर्सिने व्यवस्था कस्तो, एउटा मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग तर्सिने व्यवस्था कस्तो, ल हेर्नुहोस् त।
त प्रधानमन्त्रीले त आदेश दिनुभयो अब यी राजावादीलाई छोड्न हुन्न, हाम्रा कार्यकर्ता हाम्रा युवा साथीहरू जाग्नुपर्छ, यिनीहरूलाई तहलाउनुपर्छ।
यो चाहिँ एउटा विचित्र मानसिकताको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पराकाष्ठा भन्छु म चाहिँ।
हजुर,
उहाँले आफ्नो गरिमा आफ्नो महत्त्व नै बुझ्नु भएन कि समग्रमा।
किन भन्नुहोस् त?
उहाँ मुलुकको प्रधानमन्त्री हो, भलै चाहिँ उहाँ चाहिँ एमाले पार्टीको अध्यक्ष पनि हो, साथसाथै उहाँ प्रधानमन्त्री पनि हो, मुलुकको कार्यकारी अधिकार प्राप्त।
राजावादीको पनि प्रधानमन्त्री हो।
होइन उहाँ त चाहिँ तपाईँको आम नेपाली जनताको प्रधानमन्त्री हो नि त, आम नेपाली जनताको। अनि कसैले चाहिँ तपाईँको चाहिँ के छ भने त्यसो भने एउटा काम गरौँ त, संविधान मैले आज चलाएँ म श्री छ भएँ भनेर चाहिँ घोषणा गर्नु पऱ्यो त प्रधानमन्त्रीजीले। त्यो संविधानले चाहिँ त्यसो भने यसो गर्नु पऱ्यो नि त, होइन?
अन्त जे जे भने पनि तपाईँ पनि छिमेकी हो प्रधानमन्त्रीको,
म होइन है, कुनै कालखण्डमा मेराजी हुन्, कुनै कालखण्डमा मेराजी थिए।
ओलीजीको छिमेकी होइन तपाईँ भने,
अहिले त वडा कहाँबाट हुन्छ?
एउटै होइन त्यो कुरा त। तपाईँ दिल्लीरामको छिमेकी केपी ओली भने पनि केपी ओलीको छिमेकी दिल्लीराम भने पनि एउटै होइन।
होइन, पहिले वडा नम्बर 10 थियो, पहिले वडा नम्बर 10 थियो होइन, अहिले 5 बनाएका छन्, परिवर्तनको उपलब्धि नै 5 अरे 10 नम्बर वडालाई 5 घोषणा गर्नु नि उपलब्धि अरे।
हजुर, डिभाइड बाई 2।
अनि तल अहिले 8 नम्बर वडामा त हाइवेदेखि दक्षिणपट्टि सरेका छन् कि पूर्वपट्टि फर्केको पानी राम्रै घर बनाएर बसेका छन्। त्यो छ अवस्था। उहाँ त मुलुकको प्रधानमन्त्री हो नि त। अनि त्यो जुन अहिले मौजुदा चाहिँ तपाईँको संविधान जुन छ प्रचलित कानुन, त्यो अनुसार चाहिँ तपाईँको चाहिँ के छ भने संविधानको धारा 17 र धारा 48ले दिएको अधिकार मैले प्रयोग गरिरहेको हो, अन्त मैले पाउने किन पाउने? त्यसो भने त यो धारा खारेज गरिदिनु पऱ्यो नि त। अनि चुपचाप बसिदिउँला, नबोलौँला।
धारा खारेज बाढी आयो भने हुन्छ, पानी आउँदैन।
होइन, यो त भएका चाहिँ 22 धारा पनि कहाँ पुर्याएर खाइदियो, सुन्धारामा चाहिँ कलकल बग्ने पानी खोइ।
अहिले बालेनले बनाउँदैछन् अहिले दुई चार ठाउँ।
बालेन पनि अब त्यस्तै हो, बनाए त राम्रै हो,
अहिले कसैको पक्षमा तपाईँ सकारात्मक चाहिँ नहुने किन हो भने
होइन? सकारात्मकको कुरो होइन यो चाहिँ व्यवस्थामा
त्यो चाहिँ तिमी थट्या हुन्न क्या दिल्लीराम खनालको दिमाग।
होइन। यो त तपाईँले कस्तो कुरा गर्नुभयो भने एउटा साथी मेरो त्यस्तै के उटपट्याङ उटपट्याङ कुरा गर्ने, जहिले नेगेटिभ के। अब साथी कहिलेकाहीँ त यसो पोजिटिभ पनि भइँदैन भनेको, कहाँ सबै नेगेटिभ छ त, म त पोजिटिभ पनि केही केही कुरा त छ नि मसँग, के छ भनेको एचआइभी त मसँग पोजिटिभै छ भन्छ, अब केही लाग्छ। अब यो किसिमको दरिद्र मानसिकताको चाहिँ उपज भयो कि व्यवस्था र व्यवस्थाका सञ्चालकहरू
भन्ने चाहिँ उसले आरोप चाहिँ व्यवस्था थियो।
होइन, भएकै त्यही हो त।
खैर अब यो अब राजावादीहरू कतिले पिटाइ खाने होलान्, चुटाइ खाने होलान् 15 गते, पुलिसको भाटा खाने होलान्, असुर ग्यास खाने होलान्, तातो गोली खाने होलान्, सिटामलको गोली होइन बन्दुकको गोली।
तपाईँलाई म भन्न चाहन्छु, सुन्नुहोस् अब, होइन एकछिन एकछिन, होइन के के गर्छन् नि, सत्ता भन्ने कुरो किस्तीमा चाहिँ तपाईँको राखेर बुझाउँदैन, यो कुरो चाहिँ प्रश्न हुनुपर्छ है। मलाई साथीभाइहरूले फोन गर्दै हुनुहुन्थ्यो, खनाल दाइ अनि खाने बस्ने कुन गेस्ट हाउसमा चाहिँ म्यानेज गरेको छ भन्छन्, अब कति कहाँबाट आए जस्तो है। मैले भनिदिइहालेँ,
तपाईँलाई आज नि पैसा राजावादीबाट
ए त्यो त हेरिराखेको होला नि, कहाँ कताबाट के अलिकति यो खनालको दायाँ बायाँ केही मिस्टेक भेट्यो कि गरेको थियो भन्ने छ नि त। अब सुन्नुहोस्, कुन गेस्ट हाउस भन्न थाले साथीभाइहरूले, मैले जुन तारा गेस्ट हाउस रेडी गरिदिएको छु, मेरो नाम लिने खाने बस्ने त्यहाँ भनिदिएको छ।
जुन तारा गेस्ट हाउस भनेको चाहिँ खुला आकाशमा माथि जुन तारा।
अँ खुल्ला आकाशमा आनन्दले पछाडि फर्किने, जुन तारा हेर्नु सुत्ने, किनभने देश त मेरो मात्रै होइन नि त, प्रत्येक नेपाली जनताको हो नि त, अनि कर्तव्य हुँदैन नागरिक।
हो, जुन तारा रेस्टुरेन्ट त तपाईँले बुक गरिदिनु भयो, पानी आयो भने चाहिँ के गर्ने अब?
ए पानी आउँछ त्यो पनि फेरि आउँछ त, जेठमा छाता लिएर आउँछु भनेपछि त्यो टोलीहरू त त्यति त तयारी हुनु पऱ्यो नि त।
दर्केर असिनार पानी आयो, सिरक भिज्यो भने कता पोको पारेर दौड्ने फेरि गह्रौँको सिरक, पानीले भिजेको सिरक त मान्छेभन्दा वैठी हुन्छ नि।
जुन त ए आन्दोलन सुन्नु न, आन्दोलन क्रान्ति होइन, आन्दोलन क्रान्ति परिवर्तन, अनि त्यतिकै चाहिँ तपाईँको चाहिँ नि सजिलो हुन्छ, गर्नु पऱ्यो नि। 13-14 वर्ष जेल बसे भन्छन् प्रधानमन्त्रीजी, हो कि होइन? अनि त्यो जेलमा बसेको मान्छे जस्तो अहिले जुन अभिव्यक्ति आएको छ नि त, भूत प्रेत पिशाच चाहिँ राजावादी भनेर त थाहा न होइन, गालीको वर्षा चाहिँ आइरहेको छ होइन मिडियामा, होइन?
तपाईँहरूलाई भने हो त्यो दिल्लीराम खनाललाई, तपाईँ त राजावादी हो।
तपाईँहरूलाई भने होइन, मलाई के भन्नु, राजावादी चाहिँ म होइन नि त, राज संस्था पक्षधर भन्नुहोस् न।
जे भने के अरे
तपाईँले भन्न खोजे हो,
रारालाई जताबाट उल्ट्याएर पढे पनि रारा नै हो, सुल्ट्याएर पढे पनि रारा नै हो, रारा चाउचाउ
तपाईँले भन्न खोजे हो होइन, तेरो बाउको टाउको भन्ने ठाउँमा हजुरका पिताजीको शिर भने जस्तो कुरो आयो कि हो।
हो।
तर समग्रमा के हो भन्दाखेरि मुलुक राजाको मात्रै होइन, राजाको मात्रै चाहिँ मुलुक होइन है, प्रत्येक नेपाली जनताको पनि यसमा चाहिँ के छ भने कर्तव्य जोडिया हुन्छ। ओलीले भने जस्तै, प्रधानमन्त्री ओलीले भने जस्तै ल प्रतिकारमा चाहिँ जाऊ भनेपछि के भिडन्तको चाहिँ तपाईँको चाहिँ के छ भने सङ्केत होइन यो। ल संयमित हुनुपर्छ है, संविधानले चाहिँ दिएको अधिकार के के छ, आन्दोलन पक्षधरहरूले पनि त्यो नचढ्नु पो भनेर सम्झाउनु पर्यो
आफ्नो अधिकारको प्रयोग गर्नु, तर चाहिँ संविधानको चाहिँ घेरा नतोड्नु पर्नु।
हो। त जे जति चाहिँ प्रचलित कानुनले चाहिँ दिएको अधिकार छ त्यो चाहिँ गर्न पाइन्छ भन्ने हो नि त प्रधानमन्त्रीले। भनेपछि प्रधानमन्त्री म हुँ भन्ने नै थाहा छैन, अनि भिडन्तमा चाहिँ लाने मुलुकलाई चाहिँ कति चाहिँ धनयुद्धका नाममा 10 वर्ष चाहिँ तपाईँको समाप्त भयो, मुलुक 100 वर्ष चाहिँ पछाडि धकेलियो। यो बेलामा अझै चाहिँ तपाईँको चाहिँ भिडन्त के का लागि भिडन्त गर्छन्? अझै नेपाली जनता भिड्छन् अरे अब ओलीले भने भरमा। आखिरी चाहिँ मर्ने टाउको फुटाउने हात खुट्टा भाँगे अङ्गभङ्ग हुने त तिनी नेपाली जनता नि। अनि के का लागि अरे भन्दा यिनै चाहिँ तपाईँको चाहिँ भस्मासुरहरूलाई चाहिँ अनि हामीलाई बेच है भन्नका लागि टाउको फुटाइदिनु पर्ने हो नेपाली जनताले।
आज प्रधानमन्त्री ओलीले
भोलिका दिनमा चाहिँ तपाईँको चिनबाट चाहिँ तपाईँको चाहिँ के छ भने फिर्तीको कार्यक्रम छ 16 गते, यही 16 गते, 15 गते चाहिँ भिडन्त भनिरहेको छन् ओलीले, सुन्नुहोस् है अब। अनि एयरपोर्टमै चाहिँ विद्यादेवी भण्डारीले पत्रकार सम्मेलन गरेर तपाईँ पनि जानुहुन्छ होला। अनि ल है यो पाराले हुँदैन, भिडन्तले मुलुक अगाडि बढ्दैन, अब एमालेको नेतृत्व मैले गर्दैछु, ल कार्यकर्ताहरू हो, ल यसरी हुँदैन, मेरो श्रीमानले प्रतिपादन गरेको तपाईँको चाहिँ जनताको बहुदलीय जनवाद मदन भण्डारीको टाउको देखाएर देश ब्रह्मलुट गर्ने अवस्थासम्म आइपुगे, त्यसरी म अगाडि बढेँ, ल को को छ यो त आन्दोलनमा आउनेहरू भनेर विद्यादेवी भण्डारी त्यो आह्वान गरेको बेलामा के हुन्छ अवस्था
जनताको बहुदलीय जनता निकै गम्भीर कुरा गर्नुभयो।
ल भन्नुहोस् त।
आज प्रधानमन्त्रीले भन्नुभयो कम्बोडियामा मेरो 32 अर्ब लगानी छ भनेर हल्ला फिजाउने मान्छे चाहिँ प्रचण्डै हुन्।
अनि प्रचण्डै हुनु भने दुर्गालाई किन हालेको मुद्दा? प्रचण्डलाई बाहिर गरेर चाहिँ मुद्दा चलाउनु पर्छ कि प्रमाणित गर्नु भन्नु पर्छ। ए 50 लाख चाहिँ दैनिक चाहिँ गृहमन्त्रीले खान्छ भन्दा चाहिँ लेखकले राजीनामा दिनुपर्ने, 32 अर्ब चाहिँ केपी शर्मा ओलीको चाहिँ कम्बोडियामा चाहिँ तपाईँको चाहिँ त्यो टेलिकममा लगानी छ भन्दा चाहिँ अनि उनले चाहिँ राजीनामा दिनु पर्दैन अरे।
छानबिन चाहिँ ओलीमाथि चाहिँ हुनुपर्छ पर्दैन कि संविधानभन्दा माथि?
धेरै जङ्गिएर चाहिँ जोसिएर नबोल्नुहोस् कि तपाईँलाई पनि लैजाला दुर्गा
होइन, मैले त धारा 17 र धारा 48 प्रयोग गरेँ।
दुर्गा शर्मा दाजुभाइ फेरि निक्लो दाल भात खाने अवस्था आउला हिरासतमा।
ए होइन, ए भनेपछि जम्मा जम्मी यति नै हो त। अब हामीले गर्दा बोल्न पाएछौँ, हामीले गर्दा लेख्न पाएछौँ, सुन्नु सुन्नु, हामीले गर्दा चाहिँ पढ्न पाएछौँ भने कि त त्यो थुतुनु बन्द गर्नु पर्यो, कुरा बुझ्नु हो सत्ता पक्षहरूले।
दुईटा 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 झापालीको जम्मा फेरि।
होइन भनेदेखि जनताले चाहिँ पाएको अधिकार 17मा हेर्नु पर्यो संविधान, अनि धारा 48मा हेर्नु पर्यो, अनि मैले गलत गरेको छु भने पो ल कानुन के अरे संविधानभन्दा बाहिर गएर अभिव्यक्ति दियो खनालले भनेर अनि पो मुद्दा चलाउने हो त।
त्यसो भए अब
ए प्रचण्ड थाहा छ त ओलीलाई, अनि बिचरा त दुर्गालाई किन दुःख दियो?
प्रचण्डले भन्यो यो त प्रचण्डको खेल हो भन्ने आज प्रधानमन्त्री भन्नु 32 अर्ब लगाइन्छ भनेर प्रचण्डले भिजा हल्ला हो यो।
होइन, बाँकुनेलाई पनि चाहिँ आरोप लाग्छ, यो त चाहिँ प्रचण्ड माधव कुमार नेपालहरूले चाहिँ गरे हुन् भन्ने कुरा आयो। अनि थाहा छ त स्वयं प्रधानमन्त्रीलाई, अनि स्वयं चाहिँ तपाईँको चाहिँ के छ भने प्रधानमन्त्रीलाई थाहा भएको कुरो त्यो दुर्गालाई चाहिँ मुद्दा किन चलाइयो भन्ने कुरा हो कि। अब त चाहिँ दुर्गा पक्षका वकिलहरूले यो अभिव्यक्ति अब चाहिँ अदालतमा जहिले पेसी पर्छ नि, ए प्रचण्डले रहेछ है दुर्गाले होइन रहेछ भनिदिनु पऱ्यो नि त।
खैर अब
यो त प्रधानमन्त्रीले बोलेको कुरो, श्रीमान भन्न पाइयो। अब दुर्गाले त्यो कारणले पनि उन्मुक्ति पाउने भयो। अब
एउटा कहानीमा ट्विस्ट के आयो भने रवि लामिछानेका विरुद्धमा बहस गरेर जाने वरिष्ठ अधिवक्ताहरू र दुर्गाको पक्षमा बहस गरे रहेछ। रवि लामिछानेको विपक्षमा बहस गरेर त उनीहरूले जिते, दुर्गाको पक्षमा चाहिँ जित्ला कि नजित्ला?
रविको त मैले भन्दै थिएँ यज्ञमणिजीलाई अस्ति, होइन यो कसैको नाम नल्याउँ होइन, उहाँहरू चाहिँ विद्वान हुनुहुन्छ, त्यतिकै चाहिँ तपाईँको चाहिँ वरिष्ठ पाउनु भएन नि त।
सुरेन्द्र भण्डारी होइन, डाक्टर सुरेन्द्र भण्डारी।
मैले भन्नु खोजेको के मात्रै हो भने रविका वकिलहरूलाई त सम्झाएको मैले, ए तिमीहरूलाई चाहिँ जिल्लाले चाहिँ 1 करोड भनेर चाहिँ तिमीहरू उच्च जाँदैछौ, उच्चले न्याक छ है, भित्र पठाइदिन्छ, नजाऊ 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 भनिरहेको छु, जान्छन् अनि जाकिन्छन्, अनि खनालले विरोध गरौँ भन्छन्। ए राम्रो कुरो त सम्झिनु पऱ्यो नि त, सुन्नु पऱ्यो।
तर तपाईँको त मुखै बहिरे के साह्रै,
मैले के भनिदिएको थिएँ, ए त्यो नागरिकता चाहिँ होइन यस्तो नि त, नागरिकता चाहिँ त्यो चाहिँ होइन, त्यो नागरिकता तिम्रो चाहिँ होइन नि, नागरिकता तिम्रो टेन्टेनिङ मेन्टेनिङ छ, कानुनी प्रक्रिया मिलाऊ है भन्नु के छुचो हो र?
हेर्दा त मान्छे राम्रै हुनुहुन्छ, चटक्कै ह्यान्डसम परे भएको मान्छे, गोलो बाटुलो मान्छे, ढाका टोपी लगाएको,
मिलाउँदैन त जागिन्छन्।
तपाईँलाई चाहिँ मन दुखिया छ भित्रभित्र रवि
अब अहिले चाहिँ नि तपाईँको एउटा पोस्ट आइरहेको छ सामाजिक सञ्जालमा, जस्तो जीबी राईको विषयमा मैले बोलेको थिएँ नि त रथाने गृहमन्त्री हुँदा, तिमीले चाहिँ नि हिजो विपक्षमा हुँदाखेरि 24 घन्टामा जीबी राई ल्याउँछु भन्थ्यौ, 3 महिना क्रस भइसक्यो चाहिँ नि गृहमन्त्री भएको, खै जीबी मारेर कतै फालेनौ, त्यो मलाई आशंका छ भनेको थिएँ।
के भन्नुहोस् त?
गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई मारेर फालिदियो, त्यो मलाई आशंका छ भने, त्यो मलाई आशंका छ भनेपछि काटेर टिकटकमा भाइरल गरेछन् र मलाई मुद्दा पऱ्यो, हेर्नुहोस् है मुद्दा पऱ्यो नि त। अब अहिले चाहिँ हर्क साम्पाङको त सक्कली हो कि कसैले चाहिँ त्यो आइडी ह्याक गरेर मलाई थाहा छैन, कुरो यही उठाएको छन् अहिले पब्लिकले पनि उठाउन थाले। जीबी खोइ मलेसियासँग सुपुर्दगी सन्धि छैन भनेर धारा टार्छन् होइन। ल त एउटा राज्य लाग्दाखेरि चाहिँ जीबीलाई ल्याउन सक्दैनन्, खै जीबी त्यसो भने खोज्नु पऱ्यो नि त तपाईँ हामीले,
मान्छे अमेरिकाले ओसामा बिन लादेन खोजेर मारिदियोस् पाकिस्तान,
छोड्छ।
यहाँ जीबी भेट्दैन।
अब यहाँ तपाईँले चाहिँ लादेनको कुरो गरिरहँदाखेरि तपाईँलाई थाहा छ कि छैन, त्यो जुन अफगान एउटा चाहिँ भू रणनीतिक महत्त्वको देश हो कि रसियालाई चाहिँ तपाईँको चाहिँ टुक्र्याउनको लागि हेर्नुहोस् अब तालिबान कसले प्रोटेक्ट गर्यो भन्दाखेरि त त्यही संयुक्त राज्य अमेरिकाले उहीँबाट किताब पाकिस्तानकै प्रेसमा चाहिँ छापेर उता बाँड्थे कि अफगानमा, कतिपय त अमेरिकाबाटै आउँदा रहेछन् पुस्तकहरू राजाको चाहिँ तपाईँको विरुद्धमा होइन।
अफगानिस्तान अमेरिकाले हो। युएसएसआर टुक्र्याउनको लागि।
अब ऊ टुक्रियो र केही समय बस्यो अरे त्यहाँ तपाईँको चाहिँ के के युरेनियम सुरेनियम के के चाहिँ डायमन्ड साइमन्ड थिए, कति अब कुम्लो कुटुरो भेला पारे, छोडेर हिँडिदिए। ल हेर्नुहोस् त अफगानको हालत। अब अहिले नेपाल पनि तपाईँको चाहिँ के छ भन्दाखेरि पश्चिमा जगतहरूको टार्गेट भनेको अहिले भारत छ। भारतलाई टुक्र्याउनको लागि स्वर्ण भूमि नै नेपाल हो, कुरा बुझ्नु भएन?
यस्तो पुरै हुन त तपाईँसँग ज्ञान त छ, तर अलिक बढी ओभर कन्फिडेन्स देखाउनु भयो तपाईँले।
तपाईँ सुन्नुहोस्, होइन भएकै त्यही हो, भएकै त्यही हो। ल त्यसो भने सत्य तथ्य छानबिन गरौँ त। काश्मीरमा भएको आतङ्कवादी हमलामा चाहिँ तपाईँको चाहिँ त्यो आक्रमण गर्ने जुन छन् नि आतङ्कवादीहरू, हुन त आतङ्कवादीको चाहिँ जात धर्म पत्र गोडा यो देश केही पनि हुँदैन, विशुद्ध आतङ्ककारी हुन्।
हुँदैन।
अनि कहाँबाट गयो त ल खोजौँ त सत्य तथ्य। नेपालको भूमि त कतै प्रयोग गरिएन, दिएन यहाँको सरकारले अनुमति। अनि ए
आशंका छ तपाईँलाई?
आशंका त गर्न पाइयो त, कहाँबाट जाने त? आकाशबाट चाहिँ आयो भने चाहिँ त्यो विभिन्न चाहिँ ड्रोन क्यामेराहरू राखेको हुन्छ, देखिहाल्छ, झारिदिइहाल्छ। अनुमति बिना अर्का देशको चाहिँ आकाश प्रयोग गर्न पाइन्न नि त। सुरु बालरामले भने जस्तो सुरुङ युद्ध गर्छु भने जस्तो सुरुङ खनेर चाहिँ गएन होला,
नेपालकै हो त पाकिस्तानबाट इन्डियासम्म त सुरुङ गरेर आएन।
आएन होला पक्कै पनि त, गयो कहाँबाट त? ल भन्नुहोस् त। भनेपछि यो किसिमको चाहिँ तपाईँको के छ भने हाम्रा छिमेकीहरूका विरुद्धमा पनि यो भूमि प्रयोग हुँदैछ। अनि त्यो हामीले चाहिँ रणभूमि बनाउने मुलुकलाई
अब भनिसके पछाडि राजावादीको आन्दोलनले कस्तो मोमेन्ट खेला त?
होइन।
राजा फर्केला, राजसत्ता पुनर्स्थापना होला,
राजावादीको मुभमेन्ट त यस्तो छ होइन, यसपालि राजावादी भनेर मात्रै हुँदैन है, परिस्थिति निकै गम्भीर छ।
के छ परिस्थिति?
अब अहिले चाहिँ तपाईँको चाहिँ टोल टोलबाट घर घरबाट चाहिँ जनता निस्किँदैछन् सडकमा हेप्ने जनतालाई। हामीलाई चाहिँ के होइन, राजा फर्काउनु होइन, मुलुकको चाहिँ तपाईँको गुमेको चाहिँ राष्ट्रको आफ्नो मातृभूमिको स्वाधीनता फर्काउनुको लागि यहाँ कुरो राजासँग मात्रै जोडिएन कि अब प्रत्येक नेपाली जनताको चाहिँ तपाईँको दैनिक चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जीवनसँग पनि जोडिने भयो कि अब।
राजा फर्काउनु। होइन, मान्छेहरू एउटा कुरा चाहिँ के अचम्म पर्छन् भने नि, त्यो विषयवस्तु तपाईँले भनेको महत्त्वपूर्ण हो, तर त्यसका अलावा पनि एउटा प्रसङ्ग, जस्तो झापा जिल्लाका मान्छेहरू प्रधानमन्त्री पनि झापाको, सभामुख झापाको, खरो कट्टर गणतन्त्रवादी पनि झापाका, कट्टर राजावादी पनि झापाका, सबै वरिपरि राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर सभामुख, उपसभामुख, प्रधानमन्त्री, सडकदेखि सदनसम्म सबै झापा। तपाईँहरूले के गरे भन्नुहोस् त यस्तो?
त प्रधानमन्त्री होइन, प्रधानमन्त्री झापा तपाईँको होइन, सभामुख झापा, उपसभामुख झापा, मन्त्री झापाली भनेर राष्ट्रपति उपराष्ट्रपति झापाली नै भइदियो भने पनि यो व्यवस्थामा के चाहिँ लथारबाट लाउँछन् यिनीहरूले।
अब यहाँ इन्टरभ्यू दिने भने झापाली तपाईँ,
लुट्न मात्रै चाहिँ के छ भने लुट्ने।
सडकमा राजावादी दुर्गा प्रसाई झापाली, स्वागत नेपाल झापाली, दिल्लीराम खनाल झापाली,
किन झापाली हुनु अपराध हो? झापाली भएर मैले अपराध के गरेँ त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो नि त।
यो सबै यो हल्ला फिजाउँदै हिँड्ने मात्रै झापाली मात्रै हो त हल्ला फिजाउने?
होइन हल्ला के
के हामी स्याङ्जालीको काम छैन यहाँ?
होइन, झापाली स्याङ्जालीको पनि त्यहाँदेखि पानी खेतो गर्ने समूह पनि छ होइन, समूह पनि छ। त्यसो भए उनीहरूले मैले के
के हामी हेरेर बस्ने?
होइन हेर्नु मात्रै किन पर्यो, 15 गर्नेको चाहिँ तयारी त तपाईँहरू मिडियाकर्मीहरूले पनि गर्नु पऱ्यो नि त। राज्यले चाहिँ कहाँ दमन गरेको छ होइन, जस्तो जुन जुन अभियोग चाहिँ
अनि सुन्नु न, अब राजा फर्केले प्रधानमन्त्री भने झापाली, गणतन्त्रमा यसै पनि प्रधानमन्त्री झापाली, राजेन्द्र लिङ्गदेन,
को को हुने अरे, को हुने अरे, सुन्नु सुन्नु, को को हुन्छन्, के के हुन्छन् होइन यो यतातिर त यो हाइपोथेटिकल कुराहरूमा हामी प्रवेश नगरौँ, तर मैले तपाईँलाई एउटा कुरा चाहिँ भनिदिन्छु।
दिल्लीराम खनाल पनि सूचना तथा सञ्चार मन्त्री होइन नै होला।
ल राजेन्द्र लिङ्गदेनजी पनि सुन्नु न, राजेन्द्र लिङ्गदेन पनि चाहिँ तपाईँको प्रधान होइन, लिङ्गदेनलाई तपाईँले प्रधानमन्त्री भन्नुभयो, अर्का थरीले चाहिँ तपाईँको केशरबहादुर विष्ट भनेका छन्।
हामी चाहिँ क्यामेरा बोकेर गइदिनु पर्ने। मेरो पनि असहमत छ क्या यहाँनिर। स्याङ्जाली चाहिँ उही
सुन्नु न, कसैले कमल थापालाई भनेका छन्। ल एउटा कुरो मैले आज भन्थेँ, भोलिका दिनमा छ नि परिवर्तित मुलुकको चाहिँ नि तपाईँको चाहिँ प्रधानमन्त्री विद्यादेवी भण्डारी हुनुभयो भने आश्चर्य नमान्नु।
टिप्पणी उठाउने ठाउँ मात्रै हो स्याङ्जाली
ल
भनेको चाहिँ राजसंस्था पुनर्स्थापना सहित प्रधानमन्त्री चाहिँ विद्यादेवी भण्डारी,
विद्यादेवी भण्डारी मुलुकको चाहिँ नि प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो भने आश्चर्य नमान्नु भने के आश्चर्य मान्नु पर्ने कारण देख्दिनँ।
त्यहाँसम्मको खेलो फड्को हुनसक्छ।
त्यही भएर चाहिँ ओलीको चाहिँ यो दम्ब बढी भयो भनेर अहिले चाहिँ तपाईँको चाहिँ ल माधव कुमार नेपाल प्रचण्ड र चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा अहिले बाहिर चाहिँ सूचना नआए पनि अहिले चाहिँ कसरी हुन्छ ओलीलाई बुमरेङ पारेर चाहिँ देउवालाई नै चाहिँ तपाईँको चाहिँ प्राइम मिनिस्टर बनाउनु चाहिँ उद्योगमा लागिरहेको छ, तयारी तीव्र छ।
तपाईँहरू त दुःखी हुनुहुन्छ नि देशमा, किनभने झापाली पदबाट फुत्किने भयो भन्नुहुन्छ नि तपाईँहरूलाई।
होइन हामीलाई दुखी छ होइन, सुन्नु न, ओलीका ठाउँमा देउवा आए पनि प्रचण्ड आए पनि माकुने आए पनि चाहिएको छैन।
सडकदेखि सदनसम्म, बालुवाटारदेखि संसद भवनसम्म तपाईँहरूलाई झापाली चाहियो नि त।
मलाई चाहिँ यो देशलाई चाहिँ माया गर्ने, जनतालाई चाहिँ तपाईँको चाहिँ देश र जनतालाई चाहिँ निष्ठा राखेर तपाईँको चाहिँ काम गर्ने मान्छे 77 जिल्लाको जो आए पनि हुन्छ, तर निष्ठा चाहिँ हुनु पऱ्यो नि त।
अब राजावादीहरू अब आन्दोलनमा भन्दा पनि पूजा आजातिर धेरै ध्यान दिएन अहिले। अब हिजो पनि स्वयं चाहिँ पूर्व राजा दाराभित्र छिरेर पूजा गर्नुभयो। पूजा गरेको विषय त आफ्नो श्रद्धाको कुरा भयो, आस्थाको कुरा भयो, खै सबै।
जहाँ
अब जगमान गुरुङ हेर्नुहोस् त, अखण्ड लाएर बस्नु भएको छ।
होइन त्यो त यस्तो नि त, नेपाल हो नि त यो पुण्यभूमि, जहाँ तीर्थ र क्षेत्रले सहित छन् मन्दिर गुम्बा मठ, जहाँ झरझर झर्दछन् इसरिता मन्दाकिनीका तट, जहाँ छैन पवित्र भूमि कणमा गौरवताको एक छिटा, यी हुन् स्वर्गपुरी स्वदेश जननी बास गर्दछन् देवता, जीवित देवी कुमारीको अस्तित्व भएको देश हो। अनि राजाले चाहिँ तपाईँको चाहिँ पूजा आजा नगरेर के गर्ने, होली वाइन सम्मेलन गराइदिनु पर्ने अरे? नारायण हिटीको मन्दिरमा गएर पूजा गर्दा तर्सिने गणतन्त्र चाहिँ कस्तो त्यो चाहिँ भनिदिनु न मलाई।
पूजा आजा गर्दै हिँड्न पर्दैन भन्नु त आफ्नो प्रधानमन्त्री।
अनि ए बाबा उनी त होली वाइनको चाहिँ प्रणेता हुन् नि त। आत्मा नै तपाईँको चाहिँ के छ भने विधर्मीहरूलाई चाहिँ सुम्पेर प्रधानमन्त्रीको कुर्सीमा बस्ने व्यक्तिले अनि पूजाआजा गरेको चाहिँ तर्सिँदैन। यहाँ सुन्नु, त्यति मात्रै होइन, मुलुक चाहिँ यिनीहरूले धर्मनिरपेक्षता रागमा घोषणा गरे, कहाँबाट आयो भन्ने थाहा छैन कसैलाई, थाहा छैन नि।
थाहा छैन।
अब पक्राउ पनि पर्दै कस्ता कस्ता थाहा छ। त्यो एउटा मनोज सापकोटा भन्ने भाइ त्यहाँ चाहिँ तपाईँको तिनकुनेमा शङ्ख पुगेछ, उसलाई पनि हालेका छन् भित्र। अर्को चाहिँ तपाईँको घन्टी हल्लाउँदै हिँडेको छ नि रथाने, स्वतन्त्र शङ्ख र घन्टासँग तर्सेर त्यहाँदेखि दुइटाले भित्र हालिदिएको छ। भने यीबाट के प्रमाणित हुन्छ भने हामी चाहिँ धर्मका विरुद्ध चाहिँ परिचालित भएका चाहिँ नि कठा पुतली हौँ भन्ने कुरो त तीबाट प्रमाणित भएन। के कुरो गरे
खैर, अब जति गफ लाए पनि अब सागजाली पहिला 10 दङ्गाली बराबर एक झापाली, 10 झापाली बराबर एक सागजाली भन्ने थियो। अहिले चाहिँ झापालीको गफ सुनेर बस्नु परेको छ। विडम्बना छ, त्यही पनि प्रश्न गर्न छोड्नु भएन। अब छुट्दा छुट्दै राजा चाहिँ कहिले फर्किन्छ त्यसो भए?
होइन? संवैधानिक हिसाबले तपाईँ कुरा गर्नु न, राजा कहाँ गएको छ? राजाले त ए बाबा, राजाले छोड्न साथ चाहिँ विकासको चाहिँ तपाईँको दिन दुई गुणा रात छ गुणा पार्छु भन्ने कि नै
तर शिर बेच्न लागेको राजाको त के राजा हुन्छ?
एकछिन नलाउने नि, नलाउने नलाउने होइन।
शिर बेच्न लागेको, राजदण्ड नलिएको, सिंहासनमा नबसेर राजा हुन्छ भने तपाईँहरूले के कुरा गर्नुहुन्छ?
एकछिन एकछिन सुन्नुहोस् अब,
तपाईँहरू पूर्व होइन भएको वर्तमानै भन्दाखेरि देखाउनुहोस् न कहाँ बसेको छ
एकछिन एकछिन तपाईँले यतिको कुरो चाहिँ गर्न सुहाउँदैन कि तपाईँ जतिकोले चाहिँ किन सुहाउँदैन भन्दाखेरि तपाईँले त्यो शब्द यसो गुन्जायमान भएको छैन।
किन सुहाउन ल?
आजकै मितिदेखि राजदण्ड, श्रीपेत्र राजदण्ड नेपाल सरकारको चाहिँ तपाईँको के छ भने सुरक्षाको लागि मात्रै नेपाल सरकारलाई ह्यान्डओभर गरे है।
त्यो त प्रेस मिट गरेर भन्नुभयो।
त्यो सुरक्षाको लागि त आवश्यक परेको बेलामा त किन टेन्सन लिनुहुन्छ? छोड्छन् भन्ने सम्झिनु भएको छ?
तर सुरक्षा सरकार यसरी गर्यो कि जिन्दगीभर नफर्काउनेहरू गर्यो नि त।
त्यो हेर्दै जाउँ न, हेर्दै जाउँ के
सिसाको फ्रेमभित्र देख्नु भयो कहिले घुम्नु जाँदा हेर्नु,
त्यो धुलो पर्छ त सिसाको फ्रेममा राखिदिनु परेन सुरक्षित हिसाबले।
नारायणजी कमाए के र कस्तो भइसक्यो त्यहाँ पुरै धमिरो लाग्यो।
भनेपछि संरक्षण गर्छौँ भनेर चाहिँ किन नगरे त? दरबारको संरक्षण गर्छौँ
अनि तपाईँहरूलाई जे गरे नि सुख छैन भने म त्यो संरक्षण गरेर राखेको छ त्यो सिरपेच, त्यो गर्दा नि सुख छैन।
होइन नि, तपाईँले आफै भन्नुभयो नि त दरबारै त्यस्तो भइसक्यो भनेर सुरक्षा, दरबारको पनि सुरक्षा गर्छौँ भने हो कि?
तपाईँहरू त अब झाडु लिएर जाने होला नि त, अब राजा फर्किने भएपछि दरबार टक्याउनु।
मेरै घरको झाडु कसले लगाइदिएछ? अब तपाईँ चाहिँ मलाई अब नारायणतिर चाहिँ झाडु लिएर जा भन्नुहुन्छ, झाडु लिएर जाँदैमा राष्ट्रता पुनर्स्थापना हुने भए म यहाँ आएर बस्थेँ, झाडु लिएर उतै जान्थेँ नि दरबारमा।
अब राजा आउनु वास्ते सफा गर्नु पर्यो, नारायणी खाली गर सफा गर भन्ने आन्दोलन के नाराबाजी गर्नु।
अहिले त्यो भन्नेलाई नि बोलाएर सोध्नु, मलाई किन सोध्नुहुन्छ? मैले भनेर सुन्नु भएको छ।
खैर, अब वयासँग समसामयिक प्रसङ्ग, केही रमाइलो रोचक प्रसङ्ग, जनतालाई सुसूचित गर्ने प्रसङ्गमा कुराकानी गऱ्यौँ। समय दिनुभयो डिल्लीराम सर, तपाईँसँग बोल्दा रमाइलो पनि लाग्छ। अब इन्ट्रेस्टिङ, अर्को इन्ट्रेस्टिङ झापाली र स्याङ्जालीको इन्टरभ्यू भएछ। आभारी छु, धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
धन्यवाद सर, नमस्कार।